नमस्कार, तपाईँ गृहिणी हुनुहुन्छ, घरमा दिनभरि बस्नुहुन्छ, अरूले बनाएका भिडियो हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, हिन्दी सिरियल हेरेर टाइम बर्बाद पार्नु भएको छ, टिकटक मात्र बनाउनुहुन्छ भने म तपाईँलाई एउटा सल्लाह दिन्छु। त्यो सल्लाह कस्तो हुन्छ भनेपछि हेर्नुहोस्, यस्तो सल्लाह। यो सल्लाह के हो भने तपाईँले घर बसी बसी हेर्नुहोस्, घर बसी बसी यसमा कति छ कति छ है, अझ पनि भुइँमा यति छ हेर्नुहोस्, बसी बसी घरमा बसी बसी तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यो हो, तपाईँसँग एउटा मोबाइल छ, मजाको मोबाइल छ है तपाईँसँग। त्यो मोबाइल तपाईँ टिकटक मात्र हेर्नलाई हो, अरूले बनाएका भिडियो मात्र हेर्नलाई प्रयोग गर्ने हो, फेसबुक मात्र स्क्रोल गर्नलाई हो, अरूका पेज मात्र लाइक गर्नलाई हो, होइन नि। तपाईँ जसरी अरूका पेज लाइक गर्नुहुन्छ, इन्टरटेनमेन्ट होमिनु भएको छ नि, तपाईँले बनाएका टिकटकहरू भिडियोहरू पनि अरूले हेरेर त्यसरी लाइक गरेर तपाईँलाई कमाइ हुनसक्छ। म कुरा गर्दैछु यहाँ युट्युबको, फेसबुकको, डिजिटल जमानाको। यो संसारमा जो पनि अरूले बनाएका चिज हेर्ने, अरूले खेलेका हेर्ने, अरूलाई मन पराउने त्यस्तो मान्छेले कहिले प्रगति गर्दैन। जब तपाईँ आफै त्यो फिल्डमा होमिनु हुँदैन तबसम्म तपाईँको प्रगति जिरो हुन्छ। प्रोड्युसरले फिल्म बनाउँछ, हामी हेर्छौँ, आहा भन्छौँ, उनीहरूले पैसा कमाउँछ। युट्युबमा भिडियो आउँछ, मान्छेले बनाएर हाल्छ, हामी हेर्छौँ, आहा भन्छौँ, टिभी सिरियल हेर्छौँ, आहा भन्छौँ, हामीले हेरेको टिआरपी उनीहरूलाई फाइदा हुन्छ, बिचमा विज्ञापन बज्छ, त्यो कमाइ उनीहरूले गर्छ। अरूका टिकटक रिलहरू हेर्छु, आहा भन्छु, उनीहरूको भ्युज बढ्छ, उनीहरूले कमाइरहेको हुन्छ। अनि तपाईँ हामी त्यत्तिका लागि मात्र जन्मेको हो, तपाईँ हामीले त्यत्तिका लागि मात्र भैँसी बेचेर यो मोबाइल किनेको हो, होइन नि। तपाईँले पनि केही गर्न सक्नुहुन्छ, तपाईँसँग मन क्षमता छ, तपाईँले भात मात्र खाएको हाल्नुहोस् न भिडियो चल्छ, त्यो पनि कमाइ हो क्यारे। तपाईँले गीत गाउने स्वर छ भनिन्छ नि, टोइलेट बाथरुममा गएर गाउने मान्छेले अब त्यस्तो गर्नु पर्दैन, कोठाभित्र चुक्कु लाउनुहोस्, भिडियो खिच्नुहोस्, दुनियाँको अगाडि पब्लिस गर्नुहोस्, तपाईँको गीत भोलि भाइरल पनि हुनसक्छ, तपाईँ चल्नु पनि सक्नुहुन्छ, तपाईँ एउटा चाहिँ सिङ्गर पनि बन्न सक्नुहुन्छ। तपाईँसँग क्षमता छ, ट्यालेन्ट छ, अरूलाई हँसाउन सक्छु भने तपाईँ चुट्किला सुनाउनुहोस्, कथा सुनाउनुहोस्, कथाको च्यानल खोल्नुहोस्। तपाईँसँग स्पिच बोल्ने कला छ भने ठोक्नुहोस् भाषण, नेता बन्नुहोस्, कोठैबाट दुनियाँलाई हल्लाउन सक्नुहुन्छ। तपाईँ सबै समाचारहरू सङ्कलन गरेर तपाईँले चाहिँ यहाँबाट समाचारदाता पनि बन्न सक्नुहुन्छ। अहिले समाचारदाता बन्नलाई रेडियोमा काम गर्नुपर्छ, टिभीमा काम गर्नुपर्छ, घाँटीमा यत्रो प्रकारको टाई नै झुडाउनुपर्छ भन्ने छैन। तपाईँले आफ्नै कोठामा बसेर तपाईँसँग एउटा मोबाइलको भरमा तपाईँले चाहिँ सबै आफ्नो नाम दाम सबै कमाउन सक्नुहुन्छ। त्यसले गर्दा म भन्छु, तपाईँ घरमा काम गर्ने मान्छेले खाना पकाएको मात्र भिडियो बनाएर हाल्दा पनि चल्छ के। देख्नु न, दुनियाँले खाएका भिडियो त चलेका छन्, म त त्यस्तै हेर्नु मन लाग्छ है, अरूले खाएका भिडियो, आमामा कस्तो है, यस्तो तेलमा फ्राई गरेर मासु बङ्गुर खान्छ नि, मलाई मनपर्छ, म पनि त्यही मासु किनेर खाइदिन्छु पछाडि के। तपाईँसँग के छ क्षमता? तपाईँ अगाडि आएर बोल्न सक्नुहुन्छ क्यामेराको अगाडि भने त्यो सबभन्दा ठुलो क्षमता हो के। मजाले क्यामेरा खोल्नुहोस् त, बोल्नुहोस् त। तपाईँ एक दिन लजाउनुहुन्छ, दुई दिन लजाउनुहुन्छ, तिन दिन लजाउनुहुन्छ, 10 दिन लजाउनुहुन्छ, ल एक महिना लाग्ला, तर एक महिना पछाडि तपाईँ क्यामेरा खोल्यो कि तपाईँलाई आहा कन्टिन्यू एउटा भाषण गर्ने मजाले ननस्टप स्पिच बोकेर तपाईँको आउँछ, आफै आउँछ के। गाएको हाल्नुहोस्, साथीभाइसँग घुमेको हाल्नुहोस्, घाँस काटेको भिडियो हाल्नुहोस्, सबभन्दा त्यस्तै चल्छन् अहिले। गाउँघरका सिन देखाउनुहोस्, घाँस काट्दाखेरि रमाइलो गर्नुहोस्, ट्याक्कन टुक्कुन टुक्को गर्नुहोस् मजाले, त्यस्तो चलिरहेको छ त अहिले। त्यसैले श्रीमानले मात्र कमाएर पुग्दैन कि अहिलेको जमाना, श्रीमतीले पनि कमाउनुपर्छ, अथवा श्रीमान बेरोजगार छ भने श्रीमानले पनि कमाउनुपर्छ। तपाईँसँग यो मोबाइललाई सदुपयोग गर्नुहोस्। यो मोबाइलले अरूको भिडियो मात्र बनाएको होइन, तपाईँ हाम्रा भिडियो पनि अरूले हेरुन् भनेर हामीसँग क्षमता तपाईँले देखाउन सक्नुहुन्छ। आफ्नो भएको क्षमतालाई प्रयोग गर्नुहोस्। तपाईँसँग कविता छ, कविता लेख्नुहोस्, अथवा तपाईँलाई म क्यामेरा अगाडि आउन चाहन्न, म क्यामेरा अगाडि फेस देखाउन चाहन्न भने पनि लेख्नुहोस्, आफ्नो त्यो यस्तो पढ्नुहोस्, त्यो क्यामेरामा एउटा यस्तो यति ब्ल्याङ्क चित्रमा त हालिदिनुहोस् त केही न केहीको। तपाईँ चाहिँ तपाईँको आवाज मात्र रेकर्ड गरेर हाले पनि तपाईँको चल्छ। अहिलेका धेरै कथावाचकहरूले यसरी क्यामेरा पछाडि बसेर कथा वाचन गर्ने चलाइराखन् त, चलिरहेछ। तपाईँलाई एउटा सुनौलो अवसर र इन्टरनेट छ, एक्सेस सबैसँग छ अहिले। जे छ वरिपरिको भिडियो आफ्नै भिडियो हाल्नुहोस्, अरूको म्युजिक ब्याकग्राउन्डमा नबजाउनुहोस्, कपिराइट लाग्छ, त्यसले पैसा कमाइ हुँदैन होइन। नभए चाहिँ तपाईँले पनि भोलिका दिनमा है हेर्नुहोस् त, यत्र गाँठाका गाँठा घरमा बसेर मजाले कमाउन सक्नुहुन्छ। मसँग दुई तिनवटा च्यानल छन् साथीहरू, यो मेरो नयाँ च्यानल हो, यो पनि च्यानल मोनिटाइजेसन हुँदैछ, अब यसबाट पनि कमाइ हुन्छ। तपाईँलाई पनि मैले आफूले जानेको आइडिया सिकाएको हो।
के मैले मात्र कमाउने हो, तपाईँले नकमाउने, सबैले कमाउनुपर्छ भन्ने मेरो एउटा सोच हो। त्यसले गर्दा तपाईँ आजै जुट्नुहोस्, अहिले जुट्नुहोस्। तपाईँलाई केही समस्या छ भने भन्नुहोस्, म कमेन्टमा आउनुहोस्, म तपाईँको समस्या समाधान गरिदिन्छु युट्युब सम्बन्धी। अथवा तपाईँलाई कुनै अब कसरी खोल्ने, के गर्ने, युट्युब कसरी बनाउने भन्ने छ भने मलाई म्यासेज गर्नुहोस् न, यो कमेन्ट गर्नुहोस् न, हामी केही गाइड गर्छौँ, हामीले जे जानेका छौँ तपाईँहरूलाई हामी गाइड गर्न चाहन्छु है। सबैका लागि जानकारीमूलक भिडियो हो। तपाईँसँग भएको क्षमता, तपाईँसँग भएको ज्ञान गुण सबैले सिकुन्, तपाईँलाई पनि चिन्ने मौका अरूले पाउन्। अहिलेका सबै कलाकार हुन्, किनभनेदेखि तपाईँसँग पनि क्यामेरा छ, तपाईँसँग पनि भिजन छ, तपाईँसँग पनि कला छ। त्यो कलाको भरपुर सदुपयोग गर्नुहोस् भन्ने चाहना मेरो हो। तपाईँले गाउँघरमा पुरानो भिलेज लाइफस्टाइल भिडियो हेर्नुभएको छ, गाउँमा कुखुरा काटेको, मासु खाएको, गाउँको चाहिँ गाई गोबरको हिलो सोरेको, कोठाला गएको, भेडा चराएको, हिमालका सिन देखाएका पनि कति आउँछन् भ्युज, हेर्नुहोस् त। तपाईँ पनि त्यस्तो गर्न सक्नुहुन्छ। तपाईँले केही बोल्नै पर्छ, यसरी मैले बोले जस्तै बोल्नै पर्छ भन्ने छैन। तपाईँले आफू क्यामेरा पछाडि उभिएर अरूको बोलेको सिन खिच्ने, अरूले देखेको, अरूले के गरिरहेको छ त्यो मात्र खिच्दा पनि राम्रो कमाइ हुन्छ। तपाईँको एउटा भैँसी छ, त्यो भैँसी मात्र बिहान बेलुका खिचेर हाल्नुहोस् त, त्यो पनि चल्छ। गाई छ, कुकुर छ, के छ तपाईँसँग, जे छ त्यही देखाउनुहोस्, त्यही चल्ने हो अहिलेको ठाउँमा है। त्यसैले गर्दा रेगुलर हाल्नुहोस्, कन्टिन्यू आउनुहोस् युट्युबमा, डेली एउटा भिडियो अपलोड गर्नुहोस्, मजाले चल्छ। मान्छे अहिले आफू एसीमा बसेर तपाईँहरूले पसिना चुहाएका काम गरेको भिडियोहरू हेर्न मजा मान्छ के, रुचाउँछन्, मजाले आउँछ। तपाईँको पनि भोलि इन्कम हुन्छ, तपाईँलाई पनि भोलि सबले चिन्छ, तपाईँ सेलिब्रेटी हुनुहुन्छ, तपाईँ फेमस हुनुहुन्छ। त्यसैले थोरै थोरै तपाईँले पनि डलरमा कमाउनुहुन्छ कि। यो यसमा आउने भनेको पैसा डलरमा हो है। यसमा चाहिने कम्तीमा 1000 सब्सक्राइबर चाहिन्छ, 4000 घन्टा वाच टाइम चाहिन्छ, अनि बल्ल पैसा आउँछ साथीहरू है। त्यसैले गर्दा आफूले बोलेका मात्र भिडियो हाल्नुहोस्, अरूका चाहिने गाएका अरूका भिडियो चोरेर नहाल्नुहोस्, कपी राइट लाग्छ, त्यसले कमाइ हुँदैन। जस्तो हामी गर्छौँ तपाईँ पनि त्यस्तै गर्नुहोस्, सिक्दै जानुहोस्, हामी पनि सहयोग गरौँला, तपाईँले हामीलाई सहयोग गर्नुहोस्। हेर्नुहोस्, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्ने मेरो चाहना हो। हामी सँगसँगै ग्रो अप हुनुपर्छ, सँगसँगै पैसा कमाउनुपर्छ। हस् त, धन्यवाद।